नमस्ते, नमस्कार यहाँहरू सम्पूर्णमा। म चाहिँ मिस्टर युकेसी। हामी चाहिँ आज यहाँ आशिकाको काम गर्ने ठाउँमा जाँदैछौँ है, जयराम भाइ र म। अब स्कुटर यहाँ राखेर हामी भित्र छिर्नेछौँ। पुग्यौँ ठ्याक्कै, टक्कै जाँदैछौँ। आशिका उपर बसिरहेको रहेछ, हाँस्दैछ टक्क है। आशिका चाहिँ यहाँ काम गर्ने ठाउँमा अब हामी एकछिन बसेर फर्किन्छौँ है, के कस्तो रहेछ अवस्था भनेर। कहिले गएको आएको थिएन यहाँ, त्यही भएर आएको कि। आशिका चाहिँ अब आउँदैछ हो, मेनु ल्याएर दियो है। अब अर्डर के गर्ने हो त हामीले? पानी लिएर आउँदैछ आशिकाले चाहिँ होइन। अब सुरुमा चट्ट अब शुद्ध पानी चट्ट पिइसकेपछि अनि के के खाने भन्ने कुरो पानी खाँदै हामी यहाँ डिस्कस गर्छौँ होइन। धेरै त खाइँदैन, हल्का यसो अब कफीहरू के हल्का खाजाहरू खाने हो। अब नाच्नु हुँदैछ पुरा त्यहाँ दाइहरू चाहिँ गीत सित बजाएर होइन पर। यस्तो छ काम गर्ने ठाउँ चाहिँ, गजब छ यो बर्गर हाउस हो होइन, एकदम राम्रो छ। अनि केटोले चाहिँ यहाँ अब के के मगाउँ भन्दैछ पानी पिउँदै। आशिका पनि आइपुग्यो होइन। अब हामीले चाहिँ मगाउँछौँ यहाँ, अब सुन्दैछ के ल्याउँ तपाईँहरूलाई भन्दै। हामीले चाहिँ अब सुरुमा यहाँ कफी अनि त्यसपछि अब बर्गर पनि खाने भनेको छ। अनि कफी लेख्दैछ केटीले, आशिकाले पुरा लेख्दैछ, केटो हाँस्दैछ, भाउजू भाउजू खोइ के भन्दैछ केटोले है। यहाँ चाहिँ मजा गीत बजिरहेको थियो ब्याकग्राउन्डमा, त्यही भएर मैले चाहिँ यो पछि बोलेको भोइस हो होइन। सो यस्तो छ ठाउँ चाहिँ, एकदम राम्रो छ। टक्क हामी चाहिँ अब उतापट्टि बस्ने भन्यो होइन। यहाँबाट यता यो अगाडि देखिएको यहाँनिर अलि राम्रो रहेछ बस्ने ठाउँ, मजा आउँदो रहेछ क्या। अनि यसो चेन्ज गर्दै बस्दैको नि त, कहाँनिर मजाले बस्न मिल्छ भनेर। लाइट पनि दामी रहेछ यहाँनिर होइन। सो यस्तो छ, केटोले भन्दैछ यहाँ केही कुराहरू, आशिका नि आएछ। अब फेरि हामीले चाहिँ यहाँ बर्गर ल्याइदिउ भनेर मगायौँ होइन। हाम्रो अब कफी पनि आइसकेको छ, कफी पनि ल्यायो आशिकाले चाहिँ है। अमेरिकन ब्ल्याक कफी भन्दो रहेछ क्या यसलाई चाहिँ। टक्क कफी खाने अनि एकदम मेहनती छ है आशिका चाहिँ, एकदम हार्डवर्किङ काम गर्छ, मेहनत गर्छ है। सो हेर्नुहोस्, मैले चाहिँ आज पुरा देखाइरहेको छु यहाँनिर, हल्का फुल्का खिचेर, त्यति मजाले खिचेको छैन। टक्क अब केटोले चाहिँ यहाँ कफी टक्क सुगर हाल्दैछ। अब टक्क खाने हो कफी भन्दैछ केटोले, सरर बनाएर चाहिँ। यस्तै छ है साथी, यस्तै छ है, के गर्नु। स्रोप खायो केटोले, खाँदैछ, पियो। अब बस्दा खाँदा खाँदै हाम्रो बर्गर पनि आइसक्यो है त। यी बर्गर पनि ल्याइसक्यो आशिकाले। हामीले चिकन बर्गर भनेको थियौँ होइन। अनि टक्क यसो बर्गर पनि चाखिदिउँ न त भन्ने कुरो भएर चाहिँ टक्क बर्गर पनि खाएँ। आशिका चाहिँ अब कामको बिजीले गर्दा बसेर खाने ऊ हुँदैन, फुर्सद हुँदैन, बसेर खान पनि मिल्दैन है। म चाहिँ यहाँ कफी खाँदैछु, चट्ट दामी रहेछ, मिठो कफी चाहिँ स्पेसल छ है। अमेरिकन ब्ल्याक कफी खाइँदैछ, दामी बर्गर चट्ट दामी देखिरहेछ होइन। अब मैले खाँदैछु है बर्गर चाहिँ। आहा, मिठो मिठो मिठो, दामी मिठो छ बर्गर, लास्टै मिठो रहेछ है। टक्क स्वादिलो छ, स्वादिलो। साथीहरू हेर्नुहोस् है, तपाईँहरूको मुखमा पनि पानी आयो कि भनेर के भन्नु होइन। आहा हा हा, जस्ट जोकिङ है, यसो रमाइलो गरेको है, रमाइलो अन्यथा नलिनु होला होइन। टक्क अब केटोले नै खाँदैछ, आधी आधी खाइदिएको क्या केटो र मैले चाहिँ एउटै बर्गरलाई। टक्क के गर्नु, यसो खल्तीमा नो मनी होइन, त्यही भएर एउटालाई आधी आधी खाएको भनेर के भन्नु होइन। सो हल्का यसो जोक गरेको नि। अब फेरि हामीले चाहिँ फ्रेन्च फ्राई मगाएको थियौँ होइन, फ्रेन्च फ्राई पनि आयो होइन। आलु फ्राई के, आलु फ्राई भनौँ न हामी साधारण होइन, गाउँको बोलीचालीको भाषामा त आलु फ्राई त हो, तर फ्रेन्च फ्राई भन्दो रहेछ होइन। ल्याएर गयो आशिकाले, अब फ्रेन्च फ्राई चाख्दैछौँ क्या टक्क होइन। आहा मिठै रहेछ भन्दैछ केटोले मनमा नै। फ्रेन्च फ्राई टक्क, फ्रेन्च फ्राई चाहिँ हामी आफै पनि बनाउन सक्छौँ है, आलु काटेर होइन। यसलाई केही पनि छैन, तेलमा यसो फ्राई गरेर निकाल्यो, अचार सचार बनायो, चोपो च्याप्पा खायो है। लास्ट टाइम महँगो क्या है हेत्तेरिका यसको पनि। सो ठिक छ, मेहनत लाग्छ नि त होइन, त्यही भएर महँगो पर्ने होला। सो यस्तो छ क्या आलु फ्राई, आलु फ्राई साथी हो है। खाइँदैछ टक्क सससँग चोपेर है, केटोले खाँदैछ। म चाहिँ भन्दैछु कि होइन, यो त घरतिरै बनाएर खाए पनि हुने रहेछ यार भन्दै केटोलाई टक्क गफ लाउँदै होइन, घरमा आफै बनाएर खानुपर्छ हौ यस्तो त भनेको केटोले टक्क म पनि खाँदैछु। आहा मिठो रहेछ, मिठो मिठो, आहा मिठो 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 टक्क खाइँदैछ। ए के गर्नु यस्तै छ। अब लगभग हामी चाहिँ अब निस्किन लागिसक्यौँ खाइसकेर पनि। सो है अब यस्तै हो साथी हो। निकै रात पनि परिसक्यो, बाहिर चाहिँ अलिकति उज्यालो थियो हामी आउँदाखेरि चाहिँ। अब केटोले यहाँ पैसा टक्क कति भयो भनेर सोध्दैछ, कति भयो लगभग 600-700को खाइछौँ हामीले होइन। त्यति खाँदाखेरि केटोले दिँदैछ टक्क निकालेर, चेन्ज छैन भन्नुहुँदैछ उताबाट चाहिँ। लाग्यौँ ल, बाई बाई साथीहरू, आजलाई भिडियो यति नै है। बाहिर रात पनि परिसकेछ। So okay, thank you so much यहाँहरू सबैजनालाई। यस्तो छ है आशिकाको काम गर्ने ठाउँ चाहिँ। सो भर्खर भर्खर काममा लाग्यो। ओके बाई बाई साथीहरू।